महिला कानुन र विकास मञ्च FWLD ले मिति 2081 साल चैत 20 र 21 गते हेटौडामा बागमती प्रदेश सभाका माननीय महिला सदस्यहरूसँग दुई दिने छलफल कार्यक्रम आयोजना गरेको थियो। यस कार्यक्रममा महिला अधिकारका महासन्धि सिड, बेजिङ, दिगो विकासका लक्ष्यहरू, संयुक्त राष्ट्र संघ सुरक्षा परिषद 1325, 1820 लगायत विषयमा दुई दिनसम्म छलफल भएको थियो। कार्यक्रमको उद्घाटन सत्रमा बागमती प्रदेश सभाका सभामुख माननीय भुवन कुमार पाठक प्रमुख अतिथि रहेका थिए।
र अगाडि बढाउने क्रममा आजको यस हाम्रो कार्यक्रमको प्रमुख अतिथि बागमती प्रदेश सभाका सभामुख माननीय भुवन कुमार पाठकज्यूलाई प्रमुख अतिथिको रूपमा आतिथ्यता ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
विशिष्ट अतिथिमा उपसभामुख माननीय अप्सरा चापागाई र विशेष अधिकार समितिकी सभापति माननीय माया देवी शर्मा रहेका थिए। त्यसैगरी अतिथिमा राष्ट्रिय समाचार समितिका अध्यक्ष वरिष्ठ पत्रकार धर्मेन्द्र झा र वरिष्ठ पत्रकार बबिता बस्नेत थिए। कार्यक्रममा 25 जना महिला प्रदेश सभा सदस्यहरूको सहभागिता थियो। वरिष्ठ अधिवक्ता कृष्ण भक्त पोखरेल, पूर्व सांसद अधिवक्ता सबिन श्रेष्ठ र बबिता बस्नेतले सत्रहरूको सञ्चालन गरेका थिए।
र यो महासन्धिलाई चाहिँ जसरी हामीले हिन्दूहरूको लागि वेद भन्छौँ, मुसलमानहरूको लागि चाहिँ कुरान भन्छौँ, होइन, हाम्रो चाहिँ क्रिस्चियनहरूको लागि चाहिँ बाइबल भन्छौँ, महिला अधिकारको लागि के छ भन्यो भने महिला अधिकारको लागि चाहिँ सिड छ।
अखबारहरूमा अगाडि के बेलायत त्यसपछि इन्डिया हो होइन, पहिला सुरुमा भएकोमा। अनि बेलायतको अखबारहरूमा चाहिँ धेरै कुराहरू आउने होइन, बेलायतको अखबारहरू भएको। र उहाँले के भन्नुभयो भने न्यायपालिका, कार्यपालिका र व्यवस्थापिका यो तिनवटा कुरालाई चेक एन्ड ब्यालेन्स गर्नुको लागि I think एउटा अर्को अङ्गको जरुरी छ र त्यो चाहिँ मिडिया हुनसक्छ। त्यति बेला प्रेस भन्ने चलन थियो, अहिलेको मिडिया आएन।
कार्यक्रमको उद्देश्यमाथि प्रकाश वरिष्ठ पत्रकार बबिता बस्नेतले गर्नुभएको थियो र कार्यक्रम सञ्चालन अधिवक्ता सागर पाठकले गर्नुभएको थियो।
तपाईँको अन्तर्राष्ट्रिय श्रम सङ्गठन सम्बन्धीका कुराहरू आउन सक्छन्, दिगो विकासका लक्ष्यहरूका कुरा आउँछन् लगायत विभिन्न विषयवस्तुमा केन्द्रित रहेर हाम्रो सत्रहरू सञ्चालन रहनेछन्।
उक्त कार्यक्रममा बागमती प्रदेश सभाका सभामुख माननीय भुवन कुमार पाठक र उपसभामुख अप्सरा चापागाईले आफ्नो मन्तव्य राखेका थिए।
नेपालको पहिलो निर्वाचित सांसद द्वारिका देवी ठकुरानीबाट प्रारम्भ भएको महिलाको राष्ट्रिय राजनीतिमा, राष्ट्रिय मूल प्रवाहमा हस्तक्षेप गर्ने प्रारम्भ वास्तवमा द्वारिका देवी ठकुरानीले 2015 सालमा निर्वाचित भएपछि, निर्वाचित सांसद भएपछि त्यसको प्रारम्भ भयो। यो लामो यात्राको क्रममा महिलाहरू अहिले राष्ट्रपति पनि हुनुभयो, प्रधान न्यायाधीश पनि हुनुभयो, सभामुख पनि हुनुभयो, मन्त्री पनि हुनुभयो, उपसभामुख र उपाध्यक्ष पनि हुनुभयो, लगायत थुप्रै महत्त्वपूर्ण नेतृत्वमा हाम्रो नेपालका महिलाहरू पुग्नु भएको छ। तर तथापि सिम्बोलिक रूपमा नेतृत्वमा पुगे पनि यद्यपि अझै थुप्रै कुराहरू गर्न बाँकी छ, अझ महिलाहरू अझ अगाडि बढ्न बाँकी छ।
धेरै कानुन बनाइसकेको अवस्था पनि छ र ती कानुनहरू हामीले भन्ने गरेका महिला, दलित, पछाडि परेका, पारिएका सम्पूर्ण बागमती प्रदेशवासीहरूको हितको लागि हामीले कानुन निर्माण गरेका छौँ संविधानको आधारमा रहेर। अब यो कानुन हामीले आफ्नो देशमा, देशले अन्तर्राष्ट्रिय रूपमा पनि विभिन्न खालको सन्धि सम्झौताहरू महिलासँग सम्बन्धित भएर गरेको छ र त्यसमा पनि हामीले बनाउने कानुनहरू एक आपसमा कतिपय तालमेल मिलाउनु पर्ने, कतिपय हामीले मान्नुपर्ने, कतिपय हामीले थाहा पाउनु पर्ने, कतिपय हामीले थाहा पाएर हामी चाहिँ एउटा संवाहक पनि हौँ। मान्यज्यूहरू भएको हाम्रो त्यो जिम्मेवारी भएको हुनाले हामीले हामी मातहतका हामीले जसको प्रतिनिधित्व गरेर आउँछौँ उहाँहरूलाई थाहा दिनुपर्ने दायित्व समेत भएको हुनाले पहिला त हामीले थाहा नपाइकन कसरी थाहा दिने, त्यो थाहा पाउने पनि यो महत्त्वपूर्ण थलो हो।
यस दुई दिने छलफल कार्यक्रममा संसदीय मामिलाका पत्रकारहरू र माननीय ज्यूहरूसँग अन्तर्कार्य संवाद कार्यक्रम भएको थियो।
यतिको समयमा चाहिँ हामीले वर्कआउट गर्दै या सदनमा विभिन्न कार्यक्रममा चाहिँ हामी सहभागी हुन्छौँ, तर त्यो विषयमा कन्टेन्टकै विषयमा
अब मिडियाहरू आउनुभयो नि, चाहिने कुरा त गर्नुभयो ठिकै छ, नचाहिने कुरा पनि भाइरल भयो यहाँ। त्यो भएको हुनाले अब यहाँहरूले पनि अलिकति आफूलाई परिमार्जित गर्नु पर्यो नि एउटा कुरा होइन।
पत्रकार साथीहरूलाई पनि हामीले हरदम हामीहरू उहाँसित चाहिँ सम्पर्कमा रहिरहनुपर्छ।
पोलिसी बनाउने।
सकेपछि चाहिँ यहाँ छलफल गर्ने र मिडियासँग पनि हामी कति हामीले छलफल गरेका विषयहरू दिने भन्ने कुरा पनि महत्त्वपूर्ण रहेछ।
यो बागमती प्रदेशमा धेरै कुराहरू अब छेदविच्छेद पनि भयो, जुन चाहिँ बाढी पहिरोले त्यसको विकासको लागि अनि हाम्रो चाहिँ जनजातिहरूको विकासको लागि।
हामीमा कमजोरी हो कि हाम्रो पत्रकार बहिनीहरूसँग कमजोरी हो, उहाँहरू चाहिँ हामीसँग एट्याचमेन्ट हुनै चाहनु भएन कि।
जुन सीमाङ्कित दलितको प्रतिनिधित्व हामी कम छ, हामीले यो आवाज उठाएन भने कसले उठाउने त भनेर मैले त्यो आवाज निरन्तर सदनमा उठाइराखेको छ। तर त्यो प्रचार प्रसारमा चाहिँ हामीले उठाएको आवाजहरू चाहिँ आजसम्म मिडियामा गएको मैले आजसम्म देखेको छैन।
प्रमुख अतिथि भएर कार्यक्रमहरूमा जाँदाखेरि के हुन्छ भनेदेखि प्रमुख अतिथि गइसकेपछि प्रमुख अतिथिले के के भन्नुभयो भन्ने विषयमा चाहिँ लेखिएको हुँदैन के, किनभने के अरे कार्यक्रम अध्यक्ष लगायत पदाधिकारीहरूको चाहिँ यो भन्यो त्यो भन्यो भनेर खुलाएर लेखिएको हुन्छ। महिला हामी चाहिँ प्रमुख अतिथि भएर बोलेका कुराहरू चाहिँ लेखिँदैन के। त्यस
पत्रकार भनेको एउटा चौथो अङ्ग भने तापनि हेर्ने दृष्टिले चाहिँ अर्जुन दृष्टिले नै हेरिराखेको महसुस भएको छ मलाई। किनकि पत्रकार एउटा चाहिँ जोखिम मोलेर भए पनि एउटा सशक्त रूपमा जहाँ जे भयो नि त्यो चाहिँ एउटा सङ्कलन गरेर मिडिया सामु प्रस्तुत गरिरहेको हुन्छ।
जसरी अहिले महिलाहरू मिडियामा आउन सकिराखेको छैन, उनीहरूको न्युज बन्दैन, त्यसको एउटा कारण भनेको अघि कुरा आइसकेको छ, दल नेता पुरुष, प्रमुख सचेतक पुरुष, उपनेता पुरुष, यो सबै कारणले एउटा त्यो कारण हो भन्ने लाग्छ।
एकल महिलाहरूको चाहिँ इस्यु मैले चाहिँ उठाउँदाखेरि संसदमा बोलेँ, तर अरू कुराहरू आए। एकल महिलाको चाहिँ जुन इस्युलाई उठाएर बोल्दाखेरि त्यसको कुराहरू चाहिँ त्यहाँ काटियो, आएन।
किन महिला माननीयहरू पत्रकारहरूको नजरमा आउन सक्नुहुन्न र पत्रकारहरू किन महिला माननीयहरूको बिचमा आउन सक्नुहुन्न र उहाँहरूका चाहिँ बुझाइहरू भनाइहरू वा चाहिँ उहाँहरू किन अब पत्र पत्रिकामा वा सामाजिक सञ्जालमा वा जहाँसुकै होस् पत्रकारको नजरमा किन अगाडि हुन सक्नुहुन्न भन्ने कुरा म राख्न चाहन्छु। एउटा कुरा त के हो भने हामी त कि पोस्टमा छैनौँ।
उहाँले चाहिँ मेरो विषयमा गलत समाचार सम्प्रेषण गर्नुभयो र मैले त्यो पत्रिकालाई सोधेँ, त्यो पत्रिकाको नाम अहिले सम्झिँदा सम्झिँदा गएर त्यो पनि मैले बिर्सेँ है, पछि भन्नु पऱ्यो म भन्छु।
आज हिजो घटना र विचारकी प्रस्तुतकर्ता आदरणीय बबिता बस्नेतज्यू आज म्याकको अध्यक्ष हुँदै गर्दा यो अवसर मिडियासँग नजिक हुनुपर्छ है भन्ने पनि एउटा आज सन्देश दिन सफल हुनुभएको छ। त्यसमा
बागमती प्रदेशमा एउटा राम्रो कुरो के छ भने अहिले हेर्दाखेरि जति माननीय महिला माननीयको मात्रै कुरा गर्ने हो भने जतिजना महिला माननीयहरू हुनुहुन्छ उतिजना महिला माननीयले आफ्नो सवाल विशेष समिति र शून्य समिति, शून्य समय, विशेष समय र समिति छलफलमा महत्त्वपूर्णताका साथ सवालहरू चाहिँ उठाउनु भएको छ। र यो सदनमा आएर बोल्दै नबोल्ने पनि हुन्छ भन्ने खालको कुरा चाहिँ बागमती प्रदेशमा छैन। यो आफैमा राम्रो कुरा हो। र यो दोस्रो कुरो, बागमती प्रदेशका महिला माननीयज्यूहरूले आफ्नो क्षेत्रको सवाल, विशेष गरेर कृषिका सवाल, शिक्षाका सवाल, स्वास्थ्यका सवाल, नयाँ बनाउनु पर्ने कानुनहरू, बनेका कानुनहरूलाई चाहिँ कतिपय असहज स्थिति छ भने सुधार्नु पर्ने कुराहरू चाहिँ सहज ढङ्गले समुदायमा लानको लागि पनि प्रयत्न गरिराख्नु भएको छ। त्यो हिसाबले पनि महिला दिदीबहिनीहरू आफ्नो ठाउँमा अब्बलताको साथ भूमिका निर्वाह गरेको कुरो मैले यहाँ यति राखेँ।
कार्यक्रममा सहभागी वक्ताहरूले आफ्नो अनुभव तथा विचार प्रस्तुत गर्नुका साथै कानुनी सुधार, नीतिगत योजना, व्यवहारमा देखिएका समस्याहरू एवं समाधानका उपायहरूप्रति प्रकाश पार्नु भएको थियो।
एलडिपी के भने स्थानीय स्तरमा मात्रै चलिरहेका र चाहिँ सेन्ट्रल लेभलबाट आइराखेका मिडियाहरू, यसरी हेऱ्यो भने दुई तिन थरीका मिडियाहरू छन्। तपाईँहरूले अब हामी कहाँ के हुन्छ भने हाम्रो एक्सेस पनि आफ्नो एरियाको आफ्नो क्षेत्रको मिडियाहरू बढी हामीले हेर्छौँ क्या। जस्तो तपाईँहरूले गोरखापत्र, कान्तिपुर, नयाँ पत्रिका, रातोपाटी अनलाइन होइन, त्यसपछि सेतोपाटी, थाहा खबर लगायतका थुप्रै मिडियाहरू छन्। ती सबै मिडियाहरूको वेबसाइटहरू तपाईँले लाइक गर्नु भएको छ कि छैन होइन?
जस्तो मैले किन त्यो भनेको भने जस्तो हामीहरू नजिकको एक्सेस भएको हाम्रो आफ्नो जिल्ला स्तरीय वा हाम्रो क्षेत्र स्तरीयका चाहिँ हामीले यसलाई एक्सेस गरिरहेको हुन्छौँ। त्यो हुँदा त्यहाँ समाचार आइरहेको देख्छौँ, त्यहाँ हाम्रो समाचार नदेखा होला तपाईँलाई।
महिला सांसदहरूसँग समन्वय गरेर जाने प्रतिबद्धता व्यक्त गर्न नै चाहन्छु र यहाँले पनि महिला समन्वय समिति गठन गर्ने भनेर भन्नुभएको छ। त्यतिखेर पक्कै पनि यहाँले जानकारी दिनुहुन्छ भन्ने मैले ठुलो अपेक्षा राखेको छु। महिला सांसदहरूले महिला सांसदहरूको प्रचार भएन, उहाँहरूले बोलेको समाचार आएन भनेर यहाँले गुनासो गर्दै गर्दाखेरि महिला पत्रकारको पनि गुनासो छ। महिला पुरुष पत्रकारहरूलाई पुरुष सांसदहरूले बोलाएर भाइ आज यस्तो यस्तो निर्णय भएको छ, आज यस्तो यस्तो संसदीय दलमा यो यो निर्णय भएको छ, आज यसरी बैठक बस्दैछ, आउनु पर्यो, आज यो समितिको बैठक बस्दैछ भनेर जानकारी गराउँदै गर्दाखेरि महिला पत्रकारले महिला सांसद कुन चाहिँ महिला सांसदले जानकारी दिनुभएको छ अहिलेसम्म? तपाईँहरूले भन्नुहुन्छ पुरुष सांसदले आज सहमति भएन भने हामी बैठक अवरोध गर्छौँ भनेर चेतावनी दिनुहुन्छ। महिला सांसदहरूले त्यो चेतावनी दिन सक्ने तपाईँहरूले हिम्मत राख्नु भएको छ? त्यो त छैन नि त।
हामीलाई त्यो ढङ्गको एक्सेस दिनुहोस् न। सूचनाको स्रोतसम्म पुग्ने एक्सेस त हामीलाई चाहियो नि त। पत्रकारले त खोज्दै गएर मात्रै गर्ने त होइन नि त। संसदको विषयहरू तपाईँ महिला मान्यज्यूहरूका विषयहरू त संसदमा उठ्ने विषयहरू छन् नि त। मुद्दा बनाउने त त्यहाँनिर हो नि त। हामीले त्यो मुद्दा बनाउन चाहिँ सकेका छैनौँ। संसद सचिवालयले चाहिँ त्यो एउटा एक्सेस बनाइदियो भने राम्रो हुन्छ।